डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। सदाझैँ यसपटक पनि यस कार्यक्रममा विशिष्ट पाहुनालाई हामीले निम्त्याएका छौँ। हजुर, धर्मेन्द्र झा सबैको प्रिय नाम हो, वरिष्ठ पत्रकार, अहिले राष्ट्रिय समाचार समितिको अध्यक्ष र योभन्दा पहिले नेपाल पत्रकार महासङ्घको अध्यक्ष र कुशल लेखक, विशेष गरी मैथिली संस्कृतिको अभियन्ता धर्मेन्द्र झालाई आज कार्यक्रम चौतारीमा हामीले निम्त्याएका छौँ। हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। कहाँबाट सुरु गरौँ? मैथिली संस्कृतिबाट।
निश्चित।
छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना र यो हाम्रो कार्यक्रम हेरिरहनु भएको हाम्रो टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै शुभकामना र टेलिभिजनका माध्यमबाट स्वदेश विदेश जसले जसले छठ बुझ्नुहुन्छ, छठप्रति आशा राख्नुहुन्छ, छठप्रति रुचि राख्नुहुन्छ, सबैलाई उहाँहरूको व्यक्तिगत तथा पारिवारिक कल्याणको शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यहाँको वचन फलोस्। सबै आदरणीय दर्शकहरूमा शुभकामनाका शब्दहरू मन मस्तिष्कमा गुन्जिहुन्, रहिरहुन्। अब मैथिली संस्कृति, नेपालको ज्यादै ठुलो समृद्धशाली संस्कृति मैथिली,
हजुर,
तराईको मात्र होइन नेपालभरिकै छठ पर्व हाम्रो आफ्नो पर्व, भगवान सूर्यनारायणलाई पूजा गर्ने पर्व। यसको संक्षिप्त रूपमा अलिकति चर्चा गरौँ, त्यसपछि साहित्यका बारेमा चर्चा गर्नेछौँ।
धन्यवाद नन्द सर। छठ धेरै लोकप्रिय, धेरै चर्चित, धेरैले सुनेको पर्व हो र यसको अब हामीसँग समय पनि छैन, त्यसले म लामो कुरा यसमा गर्न पनि आवश्यक ठानिनँ मैले, हैन। मूल रूपमा के छ भन्दाखेरि छठलाई हामीले हेर्दाखेरि यो सम्पूर्ण समाजलाई एकै ठाउँमा ल्याएर सामाजिक स्वीकृति लाई यसले आह्वान गर्दछ, हैन, र समाज निर्माणतर्फ चाहिँ यसले डोर्याउँछ। यो पर्वमा हामीले विचार गर्नुपर्ने कुरा के भने यो पर्वले निषेध, कुनै पनि कुरालाई निषेध गर्दैन, हैन।
हजुर
सबै कुरालाई यसले स्वीकार गर्छ, सबै धर्मलाई स्वीकार गर्छ, सबै जात जातिलाई स्वीकार गर्छ, सबै वर्णलाई स्वीकार गर्दछ। यसै अर्थमा हेर्ने हो भने एउटा यो सामाजिक परिवेशमा सम्पूर्ण जो समाजमा बसेका छन् ती सबैको सामूहिक एउटा अभिव्यक्तिको पर्वका रूपमा चाहिँ हामीले यसलाई लिनुपर्ने हुन्छ र लिन्छौँ पनि। अब यसको आध्यात्मिक पाटोको कुरा गर्दै जाँदाखेरि सूर्यदेवको कुरा हामीले निश्चित रूपमा गर्छौँ, षष्ठी देवीको कुरा हामीले गरौँला, होइन, तपाईँको उषा र सन्ध्याको कुरा पनि होला, तर यसको वैज्ञानिक पाटो पनि धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हजुर
वातावरणीय दृष्टिकोणले पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ जस्तो लाग्छ, छ नै। आज हामीले यो जलवायु परिवर्तनका बारेमा, वातावरणका बारेमा यति धेरै ठुलो चिन्ता गरिरहेको अवस्था छ, चिन्ता गरिरहनु परिरहेको अवस्था छ। तर छठ पर्वलाई हामीले मिहिन ढङ्गले विश्लेषण गरेका खण्डमा आजभन्दा सैकडौँ वर्ष पहिला, हजारौँ वर्ष पहिला के छ भन्दाखेरि यो छठ पर्वको जसले जहाँबाट जुन ढङ्गले यसको विकास भयो होला, जसरी आविष्कार भयो होला, ती मनीषीहरूले, ती विद्वानहरूले, हाम्रा पूर्वजहरूले धेरै पहिला के छ भने वातावरणप्रति सचेत भएको उदाहरण हो यो, हैन। हामीले यसलाई कहाँ पूजा गर्छौँ त भन्दाखेरि तपाईँको यो जहाँनिर पानीको स्रोत छ, जलस्रोत छ, त्यो जलस्रोत भएको ठाउँमा छठको पूजा गरिन्छ, सूर्यलाई अर्घ दिइन्छ। भनेको त्यो निश्चित रूपमा त्यो जुन ठाउँमा पूजा हुन्छ, पूजा भनेको हाम्रो संस्कृति अनुसार चाहे पूर्व होस् चाहे पश्चिम होस् कहीँ पनि होस्, यसले पवित्रतालाई इङ्गित गर्दछ।
हजुर
भनेपछि यो जहाँनिर पूजा हुन्छ त्यो ठाउँलाई पवित्र बनाउनु पर्दछ, त्यो ठाउँलाई सफा राख्नु पर्दछ, त्यो ठाउँलाई स्वच्छ राख्नु पर्दछ भन्ने एउटा के छ भन्दाखेरि वैज्ञानिक महत्त्वको पनि यहाँनिर जोडिएको छ, वैज्ञानिक महत्त्व पनि जोडिएको छ, आह्वान पनि छ। त्यसरी अब जलस्रोत मानवका लागि अत्यन्तै जरुरी कुरा हो। जलको महत्त्वलाई स्थापित गर्दै जलको संरक्षण, जललाई प्रदूषण रहित बनाउने, जल भएको ठाउँमा सफा सुग्घर स्वच्छ बनाउनु पर्छ भनेर के छ भने यो पर्वको एउटा मूल रूपमा हामीले सन्देश रहेको पाउँछौँ। यसरी नै सूर्यको पूजा हुन्छ। सूर्यको पूजा कहाँ हुन्छ भन्दाखेरि उदाउँदो सूर्यको पनि पूजा हुन्छ, अस्ताउँदो सूर्यको पनि पूजा हुन्छ।
पूजा हुन्छ।
प्रतीकात्मक हो नि, सूर्य त प्रतीक हुन्। के को प्रतीक हुन् त? सूर्यलाई के भनिन्छ भन्दाखेरि यो सृष्टिमा यदि कुनै पनि जीवित देवता छन् भने ती सूर्य नै हुन्। सूर्यलाई हामीले फिल गर्न सक्छौँ, सूर्यको किरणलाई हामीले अनुभव गर्न सक्छौँ। सूर्यको किरणले हाम्रो जीवनमा के छ भने तत्काल प्रभाव पार्न सक्ने स्थिति हुँदछ होइन। सूर्यको किरणबाट तातो हुन्छ, सूर्यको किरण नहुँदा चिसो हुन्छ भने यो के छ भने तत्काल प्रभाव पार्ने देवताका रूपमा सूर्यलाई हामीले स्मरण गरेका हुन्छौँ। र त्यो सूर्यको पनि कस्तो पूजा हुन्छ त? उदाउँदो सूर्यको पनि पूजा हुन्छ, अस्ताउँदो सूर्यको पनि पूजा हुन्छ होइन। अब दुवै उदाउँदो र अस्ताउँदो सूर्यको जुन उदाउँदो र अस्ताउँदो सूर्यको अवस्थाको बारेमा वैज्ञानिक विश्लेषण गरिएछ। वैज्ञानिक विश्लेषण गरेका खण्डमा चाहिँ यो विशेष अवस्था हो नि त, उदाउने र अस्ताउने विशेष अवस्था हो। त्यो विशेष अवस्थामा उत्पन्न हुने सूर्यका किरणहरू, यी विशेष अवस्थामा उत्पन्न हुने सूर्यका किरणहरू चाहिँ मानव सभ्यताका लागि, मानव जीवनका लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ भनेर विज्ञानले पनि प्रमाणित गरिसकेको अवस्था छ। भनेपछि त्यो सूर्य जो जीवित देवता छन् ती देवताप्रति नमन गर्ने हो, आभार व्यक्त गर्ने हो। तपाईँ हुनुहुन्छ त्यसैले सृष्टि छ, त्यसैले हामी छौँ, सृष्टि चलिरहेको छ भन्ने एउटा आदर पनि व्यक्त गर्ने हो। त्यसरी नै यसको अर्को प्रतीकात्मक कुरा के छ भन्दाखेरि हामीले जहिले पनि यो उदाउँदो गरेको शक्तिलाई हाम्रो समाजमा हामीले हेऱ्यौँ भन्दाखेरि के छ भने जो मान्छे सम्पन्न हुन्छ, जो मान्छे शक्तिशाली हुन्छ, उसको मात्रै हामीले पूजा गर्छौँ, भविष्यको मात्रै पूजा गर्छौँ। तर सूर्य यो छठले के भन्छ भन्दाखेरि होइन, उदाउँदो शक्तिहरूको पूजा गर्ने नै हो, तर अस्ताएका शक्तिहरू पनि छन् नि त। अस्ताएका शक्ति छन्, ती अस्ताएकै शक्ति छन् जुन पूर्वजहरू छन् होइन, जो बितिसके तिनका कारणले हामी यहाँ छौँ। भनेपछि तिनप्रति पनि हामीले के छ भन्दाखेरि नमन हामीले गर्नुपर्ने हुन्छ, हामीले आभार व्यक्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले यसको चाहिँ सङ्केत रूपमा हामीले बुझ्न हामीले आवश्यक छ। त्यसरी नै किन त्यो उदाउँदो र अस्ताउँदो सूर्यको कुरा गरिसकेपछि सूर्यकी दुईटी पत्नीको कुरा गरिन्छ, उषा र सन्ध्याको कुरा गरिन्छ नि त होइन।
हजुर,
सामान्य हाम्रो समाज के छ भन्दाखेरि यदि कसैलाई बढी तपाईँको अलिकति नमन गर्नुपर्ने छ, आदर गर्नुपर्ने छ, आफ्नो काम निकाल्नुपर्ने छ भनेपछि घरको महिलालाई बढी अलिकति आदर गर्नुपर्छ भन्ने पनि भनिन्छ। त्यसदाखेरि सूर्यदेवलाई खुसी बनाउनका लागि उषा र सन्ध्याको पनि हामीले के छ भन्दाखेरि पूजा गर्ने गर्नुपर्ने छ।
पूजा,
यसले सम्भाव पनि त देखियो त, सूर्यको मात्रै पूजा होइन है, उषा र सन्ध्याको पनि पूजा गर्नु। त्यसैले उदाउँदो र अस्ताउँदो सूर्य पनि भयो। उदाउँदो सूर्यको अवस्थामा उषा हुन्, उषासँगै हुन्छन् भने अस्ताउँदो सूर्यकोसँग सन्ध्या हुन्छन् होइन भन्ने एउटा प्रतीकात्मक रूपमा पनि लिइन्छ।
सन्ध्या,
अर्को यो पर्वको बेलामा कस्ता खालका पकवानहरू, कस्ता खालका प्रसादहरू चढ्छन् भनेपछि त्यो किसान एक किसिमले आफ्नो सम्पूर्ण काम उसले सकिसकेको हुन्छ, धानको काम पनि सकिसकेको हुन्छ र त्यस बेलामा मैले यसपटक हाम्रो कृषि कर्म राम्रो भयो है, कृषि कर्म राम्रो भइसकेपछि कसका कारणले भयो त?
हजुर,
त्यही सूर्यदेवका कारणले भएको हो नि त। त्यही सूर्यदेवका कारणले पानी परेको हो, त्यही सूर्यदेवका कारणले गर्दाखेरि घाम आएको हो र त्यही सूर्यदेवको कारणले गर्दाखेरि मेरो कृषि कर्म चाहिँ सफल भयो है।
सफल भएको,
त्यस कारणले पनि किसानको पर्व पनि हो कि यो चाहिँ किसानको पर्व पनि हो। यो किसानले के छ भन्दाखेरि सूर्यदेवप्रति आभार व्यक्त गर्छन् होइन। र त्यो बेलामा जे जति अन्नहरू हुन्छ त्यो अन्नहरू चढाइन्छ। जस्तै यहाँनिर के छ भन्दाखेरि यो यसमा तपाईँको यो कृत्रिमता छैन होइन, विभिन्न खालका पकवानहरू, विभिन्न खालका मिठाईहरू बनाउनु पर्ने अवस्था छैन।
हजुर,
कस्तो बन्छ त भनेपछि तपाईँको ठेकुवा बन्छ यस प्रसाद होइन, त्यो बेलाको चामलले बनेको, गहुँले बनेको पकवानहरू बन्छन्, भुसबा बन्छ होइन।
हजुर।
त्यो बेलाको उखु चढाइन्छ। त्यो बेलामा जे जति तपाईँको फलफलहरू उत्पन्न हुन्छ मेरो घरमा, मेरो बारीमा, मेरो कान्लामा, मेरो खेतमा जे जति तपाईँको कृषिकर्म भएको छ त्यही कृषि उत्पादनबाट बनेका सामग्रीहरू र त्यही कृषि उत्पादन नै के छ भन्दाखेरि चढाइन्छ त्यहाँनिर चाहिँ। अर्को बडा विचित्र छ, यसले के छ भन्दाखेरि जातीय रूपमा छुवाछुत स्वीकार्दैन छठले होइन। हाम्रो समाजमा हामीले हेऱ्यौँ भने वर्ण, सवर्ण र तपाईँको छुवाछुत आदि इत्यादिको अवस्था हामीले भेट्छौँ। तर छठ कस्तो हो भन्दाखेरि यो समाजको सबैभन्दा उपेक्षित भनेर मानिएको तपाईँको समुदाय, त्यो मदिक समुदाय, डोम समुदायले बनाएकै बाँसको सामग्रीहरूमा राखेर, जस्तै तपाईँको त्यो बाँसको सामग्री भनेको त्यो जस्तै तपाईँको भनौँ न त्यो हाम्रो त्यो नाङ्लो, कुनिया जस्ता कुराहरू जुन छन् त्यही सामग्रीहरूमा, चङ्गेरा जस्ता सामग्रीहरूमा सूर्य त्यो प्रसादहरू त्यसमै राखिन्छ र त्यही सूर्यलाई अर्घ प्रदान गरिन्छ। भनेपछि त्यो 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 जुन समाजको जुन सबभन्दा निम्न समुदाय भनेर हामी भन्छौँ त्यो त होइन रहेछ नि त। सूर्यदेवले स्वीकार गरेका रहेछन् र सूर्यले के भन्छन् भन्दाखेरि होइन, तिमी पूजा गर, तर तिम्रो पूजा त्यसो बेला मात्र सफल हुन्छ जब त्यसले तिमीलाई त्यो सामग्री प्रदान गर्छ। त्यसले सामग्री प्रदान नगरेको अवस्थामा तिम्रो पर्व सफल हुन सक्दैन। अनि यो त सूर्यले आह्वान गरेर समाजलाई त एक ठाउँमा ल्याएका छन् नि त, यही नौमा समाज एक ठाउँमा आउन सकेको छ नि त। भनेपछि यसरी पनि के छ भन्दाखेरि समाजलाई जोड्ने कुरामा हामी यो छठलाई लिन सक्छौँ। छठ पर्वले हिन्दू पनि भन्दैन, मुस्लिम पनि भन्दैन, क्रिस्चियन पनि भन्दैन। आज तपाईँ छठको घाटमा जनकपुर, वीरगञ्ज जस्ता ठाउँमा जानुभयो भन्दाखेरि तपाईँको यहाँनिर हिन्दूले पूजा गरिरहेको पाइन्छ, यहाँनिर मुस्लिमले पनि के छ भने छठको पूजा गरिरहेको पाइन्छ। यहाँनिर एउटा बाहुन पनि बस्दछ, यहीँ पनि के छ भन्दाखेरि बाहुनभन्दा जसले सामाजिक रूपमा हामी भन्छौँ यो बाहुनभन्दा फरक जात हो, ऊ पनि के छ भन्दाखेरि बसिरहेको त्यहाँनिर पाइन्छ। भनेपछि यसले समाज जोडेको छ, त्यही समाज जोडेकै छ भनेर स्वीकार गरिएको छ। र आज नन्दकृष्ण सर, मलाई के लाग्छ भन्दाखेरि पछिल्लो 20 देखि 25 वर्षमा विश्वमै सम्भवतः, नेपालमा मात्रै होइन विश्वमै सम्भवतः यति ऱ्यापिडली, यति प्रखर ढङ्गले विश्वव्यापी भएको पर्व अर्को कुनै पनि छैन हैन।
हजुर,
आज यो पर्व नेपालमा मात्रै मनाइँदैन, आज यो पर्व भारतमा मात्रै मनाइँदैन, आज यो पर्व दक्षिण एसियाका देशहरूमा मात्रै मनाइँदैन, आज यो पर्व युरोपमा मनाइन्छ, आज यो पर्व अफ्रिकामा मनाइन्छ, आज यो पर्व अमेरिकामा मनाइन्छ। भनेको तात्पर्य जो जो यस भूगोलका मान्छेहरू जहाँ जहाँ पुगेका छन् ती मानिसहरूले के छ भन्दाखेरि छठ मनाइरहेका छन्। तपाईँ बझाङको हुनुहुन्छ, सायद बझाङमा पनि के छ भन्दाखेरि छठ मनाइरहेको छ होइन।
मनाउँछन्। सेती नदीको तीरमा महिला दिदीबहिनीहरू, बुवाहरू, दाजुहरू भगवानको उपासना गर्दै बसेका छन्।
त्यही त मैले बुझेसम्म हो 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 बझाङमा गएको छु। बझाङमा मलाई लाग्दछ दुई ठाउँमा छठ मनाइन्छ, एउटा तपाईँको त्यो सेती किनार भनेको बजारको अगाडिबाट जुन किनार जान्छ त्यहाँ, अर्को तपाईँको एयरपोर्टको ठाउँ, एयरपोर्टको तपाईँको के छ भने सेती किनारमा छठ मनाउने गरिन्छ होइन। यो सबै 15-20 वर्षको उपलब्धि हो, 20-25 वर्षको उपलब्धि हो होइन, त्यहाँ मनाउने गरिन्छ। दार्चुलासम्ममा के छ भन्दाखेरि छठ मनाउने गरिएको छ, पाँच थरमा छठ मनाउने गरिएको छ, ताप्लेजुङमा छठ मनाउने गरिएको छ। आज हामी धनगढीमा जाउँ, धनगढीमा के छ भने मोहना नदीको किनारमा के छ भने छठघाट बनिरहेको अवस्था छ, छठघाटको पूजा भइरहेको छ। नेपालगञ्जमा तपाईँको बागेश्वरी मन्दिरमा पूजा भइरहेको छ होइन। यो त तपाईँको व्यापक भइसक्यो, व्यापक भइसक्यो, व्यापक भइसक्यो।
व्यापक भइसक्यो,
त्यो किन व्यापक भयो भन्दाखेरि यसले स्वीकार्यताको गुण छ क्या यो पर्वमा। यसले समाजलाई स्वीकार गर्छ, यसले समाजका प्रत्येक थरी व्यक्तित्वलाई, प्रत्येक थरी धर्मलाई, प्रत्येक थरी संस्कृतिलाई, प्रत्येक थरी भावनालाई स्वीकार गरेको छ यसले। त्यस कारणले गर्दा व्यापक हुन सकेको छ। आज हामी जनकपुर र वीरगञ्ज जाउँ, यो छठ पर्व हेर्नका लागि मात्रै के छ भन्दाखेरि विदेशका थुप्रै पर्यटकहरूको उपस्थिति हामीले यी जनकपुर हामीले देख्न पाइरहेका छौँ होइन।
देख्न पाउँछौँ।
यसले
एकातिर सङ्गीतको ध्वनि आइराखेको हुन्छ,
होइन पारम्परिक सङ्गीतका कुराहरू आउँछन् होइन, पारम्परिक हुन्छ होइन।
त्यो संस्कृति कहाँ पाउनु?
भने यो अब काठमाडौँमा हेर्दा हेर्दै काठमाडौँमा मै आएको काठमाडौँ झन्डै तपाईँको 29 वर्ष भयो काठमाडौँ आयो। यो 29 वर्षभित्र काठमाडौँमा छठ जुन प्रकारले विस्तार भएको छ मलाई आफूलाई आश्चर्य लागेको छ होइन। जुन बेला म आएको थिएँ त्यो बेलामा सायद त्यति थिएन होला, तर छठ मनाएको परम्परा त काठमाडौँमा धेरै पहिलादेखि छ, तर यस बिचमा यसले अलिकति विस्तारित हुने रूप पाएको छ। छठ काठमाडौँमा हेर्ने हो भने सूर्य विनायकको हामी कुरा गर्छौँ। सूर्य विनायकको हामीले उत्पत्ति खोज्दै गएको खण्डमा त्यो सूर्य विनायक होइन भनेपछि त्यहाँनिर नै छठको कुरा त्यहाँनिर पनि आइरहेको छ हैन। मल्लकालको संस्कृति मैथिली संस्कृतिसँग अत्यन्तै जोडिएको संस्कृति हो उपत्यकाको।
हो,
त्यसै बेलामा के छ भन्दाखेरि छठ चाहिँ यहाँनिर चाहिँ व्यापक रूपमा मनाउने गरिएको प्रमाणहरू पाइएका छन्। बिचमा केही कम भयो होला, तर अहिले हामीले हेऱ्यौँ भन्दा के छ भन्दाखेरि समाजका सबैले स्वीकार गरेका छन्। यो हामी काठमाडौँमा मनाइने रानी पोखरी, तपाईँको कमल पोखरी, त्यसपछि यो बागमती किनारहरू, त्यसपछि यो गुहेश्वरीमा बल्खुमा मनाइन्छ, त्यसपछि तपाईँको गोदावरी खोलाको किनारमा मनाइन्छ, मनोहराको किनारमा मनाउने गरिएको छ हैन। धोबी खोलाको किनारमा हामीले छठघाट देख्न सक्छौँ। यो पर्व हामीले हेऱ्यौँ भन्दाखेरि अब प्रारम्भका दृष्टिकोणले मधेसबाट भयो होला, मिथिलाबाट भयो होला, तर हामीले उपत्यकाका यी ठाउँहरू जुन कुरा मैले गरेँ, यी ठाउँमा गयो भने मधेसी मात्रै छैनन्, बाहुन मात्रै छैनन् हैन। यहाँ पहाडका मान्छे पनि छन्, यहाँ बझाङका मान्छे पनि छन्, यहाँ दार्चुलाका मान्छे पनि छन्, पाँचथरका मान्छे पनि छन्, लिम्बू पनि छन्, राई पनि छन् हैन, मुस्लिम पनि छन्, हिन्दू पनि छन् हैन। भने सबै थरीले के छ भने स्वीकार्य गरेको पर्वका रूपमा पाइन्छ।
धेरै धेरै धन्यवाद छ।
यस आधारमा यो राष्ट्रिय पर्व हो भन्नलाई हामीले सङ्कोच मान्नुपर्ने अवस्था छ।
राष्ट्रिय पर्व नै हो, राष्ट्रिय पर्वकै रूपमा हामीले यसलाई स्वीकार गरेका छौँ।
राष्ट्रिय पर्वमा चाहिँ हामीले यसलाई स्वीकार हजुर छ,
हामी सानोमा हुँदाखेरि छठ पर्व भनेर चाहिँ बडा हर्ष उल्लासका साथ मनाउने त्यो बेलाको सुरुवात अहिले व्यापक रूपमा बढेको छ।
एकदम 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 एकदम।
हजुर, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, हामी अहिले वरिष्ठ पत्रकार, वरिष्ठ साहित्यकार र एउटा संस्कृतिको अगुवा व्यक्तित्व धर्मेन्द्र झा, जो आफै पनि मैथिली संस्कृतिको त्यो भूमिबाट जन्मनु भएको, जसले धेरै पुस्तकहरू मैथिली संस्कृतिका बारेमा लेख्नुभएको, विक्रम सम्वत 2023 साल चैत्रको 4 गते सिराहाको गोविन्दपुर एक बस्तीपुरमा जन्मनुभयो। हाल उहाँ काठमाडौँमा भए तापनि राजनीतिक शास्त्रमा मैथिलीमा एमए पास गर्नुभएका, स्नातकोत्तर शिक्षा हासिल गर्नुभएका धर्मेन्द्र झा विशेष गरिकन लोकतान्त्रिक आन्दोलन 62-63 र त्योभन्दा पहिले 46 सालको जनआन्दोलन, त्योभन्दा पनि पहिले 42 सालको सत्याग्रहको आन्दोलनमा पटक पटक लोकतन्त्र प्राप्तिका लागि देशमा पक्कै पनि मानव अधिकारको बहाली हुनुपर्छ, पत्रकारहरूले लेख्न पाउनुपर्छ भनेर निकै सङ्घर्षमा उत्रेको अब्बल दर्जाको पत्रकार अनि पो हुनुभयो त पत्रकार महासङ्घको पूर्व अध्यक्ष। अब अहिले त राससको अध्यक्ष हुनुहुन्छ।
हजुर
अब यो प्रश्न म त्यति गर्दिनँ। यो प्रश्न विशेष गरिकन म मैथिली संस्कृतिप्रति गर्छु।
हजुर
यहाँ धेरै पुस्तकहरू छन् आदरणीय दर्शकहरू, यहाँ धेरै चर्चामा आएको एउटा पुस्तक छ, अरू पनि छन्, गोनु झाका कथाहरू। गोनु झाका कथाहरू निकै चर्चामा आएको पुस्तक। यसै गरिकन नेपालीय मैथिली छापा पत्रकारिताको इतिहास, यसै गरी लेखक र अन्वेषक वरिष्ठ पत्रकार धर्मेन्द्र झाको कोशलका परिहास हेर्नुहोस्, अध्ययन गर्नुपर्छ अनि परिवेशमा आइन्छ। अरू पनि पुस्तकहरू छन्।
छन्। ती सबै नेपालीका हुन्, ती सबै नेपालीमा लेखिएका हुन्, अरू चाहिँ बाँकी मैथिलीका हुन् होइन।
पुस्तकहरू के के हुन्? हजुर,
यिनीहरू चाहिँ मैथिलीका मैले यहाँ केही मात्र यो यसभन्दा बाहेक पनि छ। यो मेरो सबैभन्दा पछिल्लो पुस्तक हो, यो मिथिला मिथक भनेको होइन।
मिथिलामा त हजुर
मिथिला मिथक यो अहिले अलि चर्चामै छ। यो चाहिँ यो के छ भने मिथिला क्षेत्रमा छरिएर रहेका भनाइहरू, किंवदन्तीहरू, विश्वासहरू होइन, मैथिली संस्कृतिसँग जोडिएका विविध पक्षहरूलाई मैले यसमा चाहिँ खोतल्ने प्रयास गरेको छु र यसमा चाहिँ समाजका विभिन्न अवस्थामा रहेका, विभिन्न व्यक्तिको कण्ठमा रहेका, संस्कृतिमा रहेका, समाजमा रहेका, तर त्यो इतिहास नबनिसकेका, इतिहास प्रमाणित नभइसकेका कुराहरूलाई के छ भने किंवदन्तीका रूपमा जीवित रहेका, जनविश्वासका रूपमा जीवित रहेका त्यस्ता विषयवस्तुलाई चाहिँ मैले यसमा सङ्कलन गर्ने मैले प्रयास गरेको छु। र यो 111वटा चाहिँ यसमा चाहिँ के छ भने त्यस्ता विषयवस्तुहरू यसमा चाहिँ समेटिएको छ हैन।
धन्यवाद। अनि बाँकी तिनवटा पुस्तकको
त्यसरी नै अब यो मैथिली साहित्यमा एउटा यो अर्को प्रयोग हो, यो चाहिँ यो एक सृष्टि एक कविता भनेको यो एउटै कविता, दीर्घ कविता हो, यो चाहिँ यो लामो कविता हो हैन।
दीर्घ कविता, यसभित्रका केही कविता एकछिनपछि पढ्नुपर्ने हुन्छ।
र
अब बाँकी दुईटा पुस्तक
हैन अब त्यसभन्दा बाहेक यो एउटा यो ताङ्का सङ्ग्रह मैले मैथिलीमा ल्याएको छु। ताङ्का सङ्ग्रह चाहिँ यो चाहिँ व्योमक ओहिपार भन्ने छ एउटा चाहिँ हैन। र अर्को यो चाहिँ अर्को यो प्रयोग हो, यो चाहिँ यो एक सहरक भिडमा यसका रहम भन्ने छ। यो चाहिँ एउटै शीर्षकका 51वटा कविता यसभित्र छन्।
51वटा कविता।
51वटा कविता एउटै शीर्षकका, त्यो सहर भन्ने शीर्षकको चाहिँ 51वटा सहर 1देखि सहर 51सम्म चाहिँ यसमा सङ्कलित छन्।
ओहो,
यो पनि एउटा नयाँ प्रयोग हो। यसभन्दा बाहेक मेरो हाइकु सङ्ग्रह पनि छ, त्यो हाइकु सङ्ग्रह पनि छ। त्यसरी नै एउटा यो अर्को साना साना व्यङ्ग्य कविताहरू छौक भनेको छ, त्यसलाई मैले चाहिँ त्यो चाहिँ यो धुवायल आकृति सब भन्ने पनि छ। मेरो एउटा अर्को कविता सङ्ग्रह छ रस्ता तकित जिन्दगी भन्ने। मेरा कुल मैथिलीमा 6वटा कविता सङ्ग्रह मेरा प्रकाशित छन् हैन। 3-4वटा त यहीँ भइहाले, अरू 2-3वटा मैले ल्याउन सकिनँ यहाँ चाहिँ
अब एउटा कविता त पढ्नै पर्ने हुन्छ, विषयबाट भए पनि।
एउटा ठिक छ।
यहाँलाई विशेष गरिकन हामी बढी पत्रकारका रूपमा, एउटा लोकतान्त्रिक आन्दोलनको एउटा अगुवाका रूपमा पनि चिन्दछौँ, तर त्योभन्दा पृथक यहाँको कवितात्मक जुन शैली छ त्यो शैलीका धेरै हामीहरू प्रशंसक नै हौँ।
हजुर ठिक छ।
तर दर्शकहरूलाई
अब त्यसैले यहाँ चाहिँ के छन् मेरा प्रकाशित भएका पुस्तकहरू केही चाहिँ यहाँनिर छन्, 7-8वटा, केही नेपालीमा अघि तपाईँले भनिहाल्नुभयो।
हजुर
ठिक छ नन्द सर, म एउटा मैथिलीमा चाहिँ सानो एउटा मैले पढ्ने प्रयास मैले गर्छु।
कृपया कृपया
मैले एउटा जुन अगाडि आउँछ म त्यही पढ्छु है त। एउटा चाहिँ त्यही पढेँ मैले।
कृपया कृपया हजुर।
एउटा यो सहरक भिडमै एसगर हम भन्ने कविता सङ्ग्रहबाट चाहिँ यो सहर 26 यसको शीर्षक हो, त्यहाँबाट मैले एउटा पढेँ। आब त आतङ्क सेहो अपन परिभाषा ताकि रहल अछि। आब त आतङ्क सेहो अपन परिभाषा ताकि रहल अछि आ सहर बौआ रहल अछि अपने भीतर। आ सहर बौआ रहल अछि अपने भीतर। की सहर आ आतङ्क ओहने छियैक? आदमी सभक चेहरा त भावहीन छैक। अब यसलाई मैथिलीमा मैले पढेँ, अब नेपालीको अलिकति मैले भन्दाखेरि सामान्य यसैबाट मैले अब त आतङ्कले पनि आफ्नो परिभाषा खोजिरहेको छ। अब त आतङ्कले पनि आफ्नो परिभाषा खोजिरहेको छ र सहर आफैभित्र भौतारिरहेको छ। र सहर आफैभित्र भौतारिरहेको छ। के सहर र आतङ्क उस्तै हुन् त? के सहर र आतङ्क उस्तै हुन् त? मानिसहरूका अनुहार त भावहीन छन्। मानिसका अनुहार त भावहीन छन्। मैले यो एउटा पढेँ मैले। यो कविता जुन मैले यो सहरक भिडमा यसकर भन्यो भने यो 47 सालदेखि 2047 सालदेखि लिएर 2066 सालसम्मका 20 वर्षमा लेखिएका कविताहरू हुन् यो चाहिँ। र यो 20 वर्ष जुन मैले अघि 20 वर्ष जुन हामी कुरा 47देखि 66को जुन हामीले कुरा गर्छौँ, यो भनेको नेपालको राजनीतिको दृष्टिकोणले अत्यन्तै उतार चढाव, अत्यन्तै बढी परिवर्तन, आन्दोलन भएको हैन, आन्दोलन गरिएको, आन्दोलनको परिणाम आएको, राजतन्त्रको समाप्ति भएको, गणतन्त्र आएको, लोकतन्त्र आएको अवधि हो यो 20 वर्ष चाहिँ हैन। र ती 20 वर्षका यो र कुनै न कुनै रूपमै यी सबै कुराको केन्द्र भनेको नेपालका सहरहरू नै केन्द्रित भए, सहरहरूमै केन्द्रित भए हैन। चाहे त्यो गाउँ अलिकति ठुलो गाउँको ठुलो बजार होस्, चाहे तपाईँको ठुलै सहर होस्, तर मान्छेको त्यो निर्णय गर्ने अवस्थामा चाहिँ त्यस्तै त्यस्तै ठाउँहरू चाहिँ बढी प्रभावित भए। र त्यसै सन्दर्भमा चाहिँ लेखेर मैले यो ल्याएको। यहाँ धेरै कविता काठमाडौँमा लेखिएका छन्, केही कविता जनकपुरमा लेखिएका छन्, केही कविता राजविराजमा लेखिएका छन्, केही धनगढीमा लेखिएका छन्, केही महेन्द्रनगरमा लेखिएका छन्, केही नेपालगञ्जमा लेखिएका छन् होइन, केही तपाईँको विराटनगरमा लेखिएका छन्। र यसरी के छ भन्दाखेरि यो 20 वर्ष मलाई के लाग्छ भन्दाखेरि नेपाली राजनीतिको 20 वर्षको इतिहासलाई मैले दस्तावेजीकरण गर्ने प्रयास चाहिँ मैले यो कविता सङ्ग्रह मार्फत मैले गरेको छु।
धेरै धेरै धन्यवाद। यहाँले राजनीतिको कुरा उचालिहाल्नुभयो, ल्याउनुभयो। यो हाम्रो वैदिक सनातन संस्कृति जो हामी आध्यात्मिक चेतनामा विश्वास राख्छौँ, दसैँ, तिहार, छठ पर्वले यो सबैलाई एकाकार गर्ने काम गर्दछ।
हजुर,
यसका लागि हामीले राजनीतिमा अलि पर गएर जस्तो छठ पर्वलाई नै हामीले राष्ट्रिय पर्वका रूपमा लिएर यसलाई नयाँ किसिमले परिभाषा गर्दा हाम्रा जो राष्ट्र बनाउने निर्माण गर्ने नेताहरूलाई अब समय सकिन लागिसकेको छ, दुई शब्दमा के भन्नुहुन्छ? यहाँ त हरेक जिल्लामा आन्दोलनका क्रममा जानुभएको व्यक्तित्व, संस्कृतिका लागि हिँडिरहने व्यक्तित्व, कविता पनि ठाउँ ठाउँमा लेख्नुभएको अभियन्ताको व्यक्तित्व, के भन्नुहुन्छ छोटकरीमा?
होइन, मलाई के लाग्छ भन्दाखेरि हामीसँग राष्ट्र छ, हामी राष्ट्र भन्छौँ नेपाल, तर मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामी कहाँ अझै पनि राष्ट्र निर्माणको प्रक्रिया चाहिँ बाँकी नै छ, होइन। त्यो कुरामा चाहिँ त्यो चाहिँ अझै पनि जारी छ। बीपीले एक ठाउँमा भन्नुभएको छ, आदरणीय विशेष बीपी कोइरालाले, हामी राष्ट्र निर्माण गर्ने सन्दर्भमा चाहिँ हामीले लाग्नुपर्ने हुन्छ र यहाँ भएका त्यस सन्दर्भमा चाहिँ यहाँ भएका संस्कृतिहरू, यहाँ भएको भाषा, यहाँ भएको साहित्य, यहाँ भएका विश्वासका कुराहरूलाई के छ भन्दाखेरि समेट्न सक्नुपर्दछ, होइन। अनि नै राष्ट्र निर्माण हुन्छ, होइन। जस्तै हामीले छठको कुरा गर्दै गर्दा, दसैँको कुरा गर्दै गर्दा, हामीले होलीको कुरा गर्दै गर्दा, हामीले ईद बकरिदको कुरा गर्दै गर्दा गौराको पनि कुरा गर्नु पऱ्यो नि त, गौरा पर्वको कुरा गर्नु पऱ्यो नि हामीले, होइन।
हजुर, गर्नु पर्यो नि।
अनि नै के छ भन्दाखेरि राष्ट्र निर्माणले सिंह स्वरूप धारण गर्दछ, होइन। तर पारम्परिकदेखि चलिआएको दसैँको कुरा मात्रै हामीले गर्छौँ अथवा छठको कुरा मात्रै हामीले गर्छौँ भन्दाखेरि त सानो समुदायमा भएका संस्कृतिहरूका बारेमा हामीले कुरा गरेनौँ भन्दाखेरि त एकातिर उसको पहिचानको कुरा पनि हुन्छ भन्दाखेरि ऊ राष्ट्रको मूलधारमा नआउन सक्ने समस्या पनि हुन्छ।
हजुर,
त्यसैले राष्ट्रले सबैलाई त्यही हो, बहुलवादी समाज भनेकै त्यही हो। हाम्रो समाज स्वीकार्नु के पर्यो भन्दाखेरि नेपालको समाज बहुलवादी समाज छ र बहुलवादी समाजमा भएका विश्वासलाई, बहुलवादी समाजमा भएको अवस्थाहरूलाई राष्ट्रले स्वीकार गर्ने वातावरण निर्माण गरिदिनु पर्यो।
धन्यवाद। आदरणीय दर्शकहरू, धर्मेन्द्र झा हरेक कोणको विश्लेषक व्यक्तित्व आज हाम्रो कार्यक्रममा आइदिनु भयो। धर्मेन्द्र झालाई जन्म दिनुहुने पिताज्यू राजेन्द्र झा, आमा मनोरमा झाका प्रति पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ र कार्यक्रम चौतारीमा आइदिनु भयो। धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ।
धन्यवाद नन्दकृष्ण सर, तपाईँले मलाई यो अवसर प्रदान गर्नुभयो र दर्शकहरूलाई मैले आफ्नो कुरा भन्न पाएँ, यसका लागि तपाईँलाई पनि धन्यवाद र नेपाल टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूले मलाई सुनिदिनु भयो, उहाँहरू पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। यहाँहरूका सबै दिनहरू यहाँहरू सबैलाई मङ्गल होस्, दिनहरू शुभ हुन्, यही शुभकामना व्यक्त गर्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।